हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। धितोपत्र बजार अर्थात् सेयर बजारमा प्रवेश गरेकाहरू सबैजनाले धितोपत्र बजारको बारेमा सम्पूर्ण कुराहरू जानेका हुन्छन् भन्ने छैन र हामीमध्ये कतिपय मानिसहरू चाहिँ साथीभाइको लही लहीमा लागेर पनि सेयर कारोबारमा हात हालिएको छ। तर हामीले बजार सम्बन्धी सामान्य कुराहरू पनि नबुझ्दा आफूलाई निकै नै पछाडि परेको महसुस हुने गर्दछ र त्यस्तै कतिपय मानिसहरू धितोपत्र बजारबारे आवश्यक जानकारी अर्थात् बेसिक कुराहरू पनि थाहा नहुँदा बजारमा छिर्ने र रहर मनमै पालेर बसिरहेको हुनुहुन्छ। र तपाईहरूको यस्तै समस्या र आवश्यकतालाई मध्यनजर गरेर मैले आज धितोपत्र बजार अर्थात् सेयर बजारमा प्रयोग हुने 25वटा बुँदाहरू लिएर आएको छु, जसलाई म आज हजुरहरू सामु चाहिँ एकदमै राम्रोसँग बुझाउनेछु। यी 25वटा चाहिँ बेसिक कुराहरू हुन्। यसबाहेक अरू धेरै कुराहरू पनि छन् हजुरहरूले जान्नुपर्ने र यसको पनि पार्ट 1 पार्ट 2 चाहिन्छ भने हजुरहरूले कमेन्ट गरेर बताउन सक्नुहुन्छ। खास गरी यो भिडियो चाहिँ नयाँ लगानीकर्ताहरूको लागि महत्त्वपूर्ण रहेको छ। पुराना लगानीकर्ता साथीहरू, पहिलेदेखि सेयर कारोबार गर्नुभएका साथीहरूले चाहिँ यसको बारेमा बुझ्नुभएको छ र जो नयाँ प्रवेश गर्नुभएको छ उहाँहरूको लागि मात्रै यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूको माझ निरन्तर उपस्थित भइरहेको छु। र एक नम्बरमा चाहिँ रहेको छ लाभांश र बोनस सेयर। कम्पनीले आर्जन गरेको नाफाबाट आफ्ना सेयरधनीहरूलाई दिइने प्रतिफल नै लाभांश हो र यस्तो लाभांश नगदमा दिएमा नगद लाभांश भनिन्छ भने सेयरमा दिएमा बोनस सेयर वा स्टक डिभिडेन्ड भन्ने गरिन्छ। कम्पनीको बचत वा जगेडा कोषलाई पुँजीकरण गर्नका लागि विद्यमान सेयरवालाहरूलाई यस प्रकार थप गरेर सेयर बोनस सेयर प्रदान गरिन्छ वा चुक्ता पुँजी वृद्धि गरिदिन्छ। लाभांशको परिमाण सञ्चालक समितिद्वारा निर्णय गर्ने गर्दछ। र त्यसैगरी 2 नम्बरमा रहेको छ मर्चेन्ट ब्याङ्क। धितोपत्रको प्राथमिक निष्कासन कार्य प्रबन्धकको जिम्मा लिने, प्रत्याभूति गर्ने तथा धितोपत्र कारोबारका लागि दरखास्त सङ्कलन तथा विवरण जस्ता कार्यहरू गर्ने संस्थालाई मर्चेन्ट ब्याङ्क भनिन्छ। र त्यसैगरी 3 नम्बरमा धितोपत्र दलाल। ग्राहकको तर्फबाट धितोपत्र खरिद बिक्री गरिदिने धितोपत्र व्यवसायीलाई धितोपत्र दलाल भनिन्छ। त्यसैगरी 4 नम्बरमा रहेको छ धितोपत्र व्यापारी। प्राथमिक बजारमा निष्कासन भएका धितोपत्रहरू सबै वा केही खरिद गरी धितोपत्र बजार मार्फत बिक्री गर्ने र ग्राहकसँग लगानी करार गरी लगानी प्रवर्धक गर्ने जस्ता कार्यहरू गर्ने धितोपत्र व्यवसायीलाई धितोपत्र व्यापारी भन्ने गरिन्छ। र यो धितोपत्र व्यापारीले ग्राहक वा आफ्नो नामबाट धितोपत्र दलाल मार्फत धितोपत्र खरिद गरी कारोबार गर्ने गर्दछ। र 5 नम्बरमा रहेको छ बजार निर्माता। नेपाल सरकारको जमानतमा जारी भएको डिबेन्चर वा सामूहिक लगानी योजना वा सूचीकृत धितोपत्रहरूमा तरलता प्रदान गर्ने उद्देश्यले धितोपत्र आफ्नो नामबाट खरिद बिक्री गरी कारोबार गर्ने संस्थालाई बजार निर्माता भनिन्छ। त्यसैगरी अर्को नम्बरमा छ 6 नम्बरमा सेयर रजिस्टर। सङ्गठित संस्थाहरूको धितोपत्र कारोबार सम्बन्धी रेकर्ड राखिदिने, दाखिला खारेज वा नामसारी गर्ने र सेयरवालाहरूको लगत अद्यावधिक गरी राख्ने सम्बन्धी सम्पूर्ण कार्य गर्न जिम्मा लिने संस्थालाई सेयर रजिस्टर भनिन्छ। त्यसैगरी 7 नम्बरमा रहेको छ डिबेन्चर। डिबेन्चर चाहिँ एकदमै महत्त्वपूर्ण हो। तपाईँहरूले विभिन्न मेरो सेयरमा पनि देख्नुभएको होला, कहिले प्रभु डिबेन्चर, कहिले एनआइसी एसिया डिबेन्चर भनेर देख्नुभएको होला। र यो चाहिँ तपाईँहरूले डिबेन्चर भनेको के हो भनेर यहाँ बुझ्न सक्नुहुन्छ। तोकिएको दर र समयमा सावा तथा ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरिएको धितोपत्रलाई डिबेन्चर भनिन्छ र यसको अङ्कित मूल्य साधारणतया 1000 रुपियाँ हुन्छ। डिबेन्चरवालाहरूले आफूले गरेको लगानी रकममा तोकिएको दरमा वार्षिक वा अर्धवार्षिक रूपमा ब्याज प्राप्त गर्दछन्। साधारण सेयर र अग्राधिकार सेयरमा लाभांश दिनु नै यस डिबेन्चरवालाहरूले ब्याज प्राप्त गर्दछन्। सङ्गठित संस्था नोक्सानीमा गए पनि डिबेन्चरहरूले तोकिएको ब्याज प्राप्त गर्न कुनै बाधा पर्दैन। डिबेन्चरवाला र सङ्गठित संस्थाको सम्बन्ध साहु र ऋणीको जस्तो हुने गर्दछ। यदि कम्पनीले तोकिएको दर र समयमा ब्याज प्रदान गर्न असमर्थ भएमा डिबेन्चरवालाहरूले कम्पनी खारेजीमा पठाउन कार्यकारवाही चलाउन सक्दछन् र प्राय जोखिम लिन नचाहने लगानीकर्ताहरू डिबेन्चरमा लगानी गर्न रुचाउँछन् र डिबेन्चरवालाहरूलाई कम्पनीको वार्षिक साधारण सभामा सहभागी हुने अवसर र मतदान गर्ने अधिकार भने प्राप्त हुँदैन र डिबेन्चरहरू सुरक्षित कम्पनीको सम्पत्ति जमानत वा बन्धक राखी निष्कासन हुन्छ र वा असुरक्षित विमोच निश्चित समयावधिपछि फिर्ता भुक्तान दिइने वा अविमोच र परिवर्तनशील अथवा निश्चित समयावधिपछि साधारण सेयरमा परिवर्तन गर्न सकिने वा अपरिवर्तनशील प्रकृतिका हुने गर्दछन्। र त्यसैगरी 8 नम्बरमा रहेको छ वारेन्ट। कुनै निश्चित समयमा तोकिएको संस्था यसरी कुनै निश्चित समयमा तोकिएको सङ्ख्या र मूल्यमा साधारण सेयर खरिद गर्न सकिने गरी जारी गरिएको धितोपत्र औजारलाई वारेन्ट भनिन्छ। अर्को शब्दमा भविष्यमा कम्पनीको साधारण सेयर खरिद गर्न लगानीकर्ताहरूलाई दिएको अधिकार नै वारेन्ट हो। सामान्यतया बन्डको निष्कासनलाई लगानीकर्ताहरू समक्ष आकर्षक गराउन बन्डसँगै वारेन्ट पनि दिइन्छ। भविष्यमा गएर वारेन्ट प्रयोग गरी साधारण सेयर लिने वा नलिने विकल्प सम्बन्धमा निर्णय लिन लगानीकर्ता स्वतन्त्र हुन्छ र वारेन्ट प्रयोग गर्दा यो साधारण सेयरमा परिवर्तन हुन्छ तर बन्ड भने जस्ताको तस्तै रहन्छ। वारेन्ट निष्कासन गर्दा भविष्यमा साधारण सेयर खरिद गर्नका लागि भुक्तानी गर्नुपर्ने मूल्य, वारेन्ट प्रयोग गरी साधारण सेयर प्राप्त गर्न सकिने अनुपात र वारेन्ट प्रयोग गरिसक्नुपर्ने समयावधि जस्ता कुराहरू खुलाइएको हुन्छ। र त्यसैगरी 9 नम्बरमा ब्लू चिप सेयर, तपाईहरुले सुन्नुभएकै होला, कहिले कहिले एनटिसी ब्लू चिप सेयर हो भनिन्छ, कहिले नबिलाई ब्लू चिप सेयर हो भनिन्छ। तर त्यसको मिनिङ चाहिँ के हो भने सङ्गठित संस्थाको कुशल व्यवस्थापन गरी लामो समयदेखि नै नाफा कमाउँदै र लगानीकर्ताहरूलाई लाभांश प्रदान गर्दै आउनुको साथै लगानीकर्ताहरूको जवाबदेहीप्रति सजग हुँदै लगानीकर्ताको विश्वास समेत जित्न सफल हुने संस्थाको सेयरलाई ब्लू चिप सेयर भनिन्छ र यस प्रकारका सेयरहरूको प्राय बढी मूल्य कायम भइरहेको हुन्छ भने लाभांश मध्यम स्तरको प्राप्त भइरहेको हुन्छ। र 10 नम्बरमा रहेको छ हाम्रो धितोपत्रको केन्द्रीय निक्षेप प्रणाली। सम्पूर्ण धितोपत्रवालाहरूको धितोपत्रको जिम्मा लिई खरिद बिक्रीको रेकर्ड, नामजारी, हस्तान्तरण जस्ता कार्यहरू सरल र छिटो छरितो रूपमा सम्पन्न गर्न सघाउ पुर्याउने प्रणालीलाई धितोपत्रको केन्द्रीय निक्षेप प्रणाली भनिन्छ। र निक्षेपकर्ताले ब्याङ्कमा रकम राखे जस्तो धितोपत्रवालाहरूले यस प्रणाली अन्तर्गत आफ्ना धितोपत्रहरू निक्षेप राखी खाता खोल्न सक्दछन्। यस प्रणालीले धितोपत्र नसकिने, नहराउने, चोरी हुने, नक्कली सेयर निस्कने जस्ता समस्याहरू हटाउँदछ। साथै यस प्रणालीले कारोबार लागत घटाउन समेत मद्दत पुर्याउने गर्दछ। त्यसैगरी 11 नम्बरमा रहेको छ प्रत्याभूति। प्राथमिक बजारमा निष्कासन हुने धितोपत्रहरूको बिक्री नभएमा त्यस्तो धितोपत्रहरू खरिद गर्ने कबुलियत गर्नुलाई नै धितोपत्रको प्रत्याभूति भनिन्छ। प्रत्याभूतिकर्ताले धितोपत्रको प्रत्याभूति गरे बापत सम्बन्धित निष्कासनकर्ता कम्पनीबाट सम्झौता बमोजिमको शुल्क प्राप्त गर्दछन्। त्यसैगरी 12 नम्बरमा रहेको छ विवरण पत्र। सार्वजनिक रूपमा धितोपत्र निष्कासन गर्नुअघि सङ्गठित संस्थाले विवरण पत्र प्रकाशन गर्नुपर्दछ। विवरण पत्रमा धितोपत्र निष्कासन गर्न चाहने सङ्गठित संस्थासँग सम्बन्धित विस्तृत विवरणहरू खुलाइएको हुन्छ र लगानीकर्ताहरूलाई उक्त विवरणको आधारमा सङ्गठित संस्थाको धितोपत्रमा लगानी गर्ने वा नगर्ने भनी निर्णय गर्न सहयोग पुर्याउने गर्दछ। त्यसैगरी 13 नम्बरमा रहेको छ हाम्रो धितोपत्रको अधिक र न्यून माग। सर्वसाधारणमा निष्कासन खुल्ला गरिएका धितोपत्र खरिदका लागि धेरै दस्तागत परी निष्कासन गरिएको वा निष्कासन गरिएको भन्दा बढी धितोपत्रको माग स्थितिलाई धितोपत्रको अधिक माग र कम धितोपत्रको माग भएको स्थितिलाई धितोपत्रको न्यून माग भन्ने गरिन्छ। कतिपयले बुझ्नु भएन होला धितोपत्र भनेको यो सर्वसाधारणमा निष्कासन खुल्ला गरिएको भनेर। तपाईहरुले आइपिओमा चाहिँ माग गरेको परिणामभन्दा यति गुणा बढी पर्यो, ओभर सब्सक्राइब भयो भनेको हजुरहरूले सुन्नुहुन्छ होला, सुन्नुभएकै छ होला। र कहिले कहिले चाहिँ के हुन्छ भने कम्पनीले जस्तो कि 100 किताको लागि एबिसी कम्पनीले 100 किताको लागि माग गर्यो र त्यसमा चाहिँ जम्मा 70 किता पर्यो, बाँकी 30 किता चाहिँ बिक्री भएन भने त्यो चाहिँ न्यून माग भएको मानिन्छ त्यसलाई। भने 100 किता मागेमा चाहिँ 200-300 किताको माग पर्यो सर्वसाधारणबाट भने त्यसलाई चाहिँ अधिक माग भएको मानिन्छ। तपाईँले त्यसरी बुझ्नुपर्ने हुन्छ। र धितोपत्रको अधिक माग भएको स्थितिमा कम कम परिणाममा माग गर्ने समूहलाई र क्रमशः बढ्दो परिमाणमा धितोपत्रको माग गर्ने समूहलाई क्रमशः कम भार दिई धितोपत्र बाँडफाँड गर्नुपर्ने व्यवस्था रहेको छ। र 14 नम्बरमा रहेको छ थप मूल्य। धितोपत्र निष्कासन गरिने मूल्य र अङ्कित मूल्य बीचको फरकलाई प्रिमियम भनिन्छ। धितोपत्रको अङ्कित मूल्यभन्दा बढी मूल्यमा धितोपत्र निष्कासन गरिएको अवस्थालाई प्रिमियम वा धितोपत्र निष्कासन गरिएको भन्ने गरिन्छ। जस्तो कि रुरु जलविद्युत परियोजनाले 20 रुपियाँ प्रिमियम थपेर आइपिओ निष्कासन गरेको थियो, त्यसलाई चाहिँ हामीले प्रिमियम मूल्य अर्थात् थप मूल्य भनेर बुझ्न सकिन्छ। त्यसै गरी 15 नम्बरमा रहेको छ खरिद प्रस्ताव तथा बिक्री प्रस्ताव मूल्य। कुनै सम्भावित खरिदकर्ताले तिर्न चाहेको धितोपत्रको मूल्यलाई अफर प्राइस भन्ने गरिन्छ, अर्थात् खरिद प्रस्ताव भन्ने गरिन्छ। भने धितोपत्र बजारको कारोबार पार्टीमा धितोपत्र दलालहरूद्वारा अङ्कित गराइएको बिड प्राइस अर्थात् अफर प्राइस मिलेपछि धितोपत्र खरिद बिक्री कारोबार सम्पन्न हुन्छ। त्यसै गरी 16 नम्बरमा रहेको छ सूचीकृत धितोपत्रको चुक्ता मूल्य। सम्पूर्ण धितोपत्रवालाहरूद्वारा चुक्ता गरिएको सूचीकृत धितोपत्रको मूल्यको कुल जोडलाई नै धितोपत्रको चुक्ता मूल्य भनिन्छ। त्यसै गरी 17 नम्बरमा रहेको छ बजार पुँजीकरण। धितोपत्र विनिमय बजारमा सूचीकृत सम्पूर्ण धितोपत्रहरूको बजार मूल्यको कुल जोडलाई बजार पुँजीकरण भन्ने गरिन्छ। बजारमा सूचीकृत धितोपत्रहरूको सङ्ख्या र तिनको आआफ्नो बजार मूल्य गुणन गरी जोड्दा बजार पुँजीकरण प्राप्त हुने गर्दछ। त्यसै गरी 18 नम्बरमा रहेको छ बजार परिसूचक। हजुरले सुन्नुभएको होला बजार परिसूचक आज नेप्से परिसूचक यति अङ्कले वृद्धि भयो भन्ने सुन्नुभएको होला। त्यो चाहिँ खास के हो भने सूचीकृत धितोपत्रहरूको आजको कुल बजार मूल्य र कुनै आधार वर्षको कुल बजार मूल्य बिचको अनुपात नै बजार परिसूचक हो र सूचीकृत धितोपत्रहरूको मूल्य बढेमा यो परिसूचक बढ्दछ भने घटेमा यो परिसूचक पनि घट्ने गर्दछ। नेपालमा नेपाल धितोपत्र विनिमय बजार प्रणालीले प्रत्येक दिन यस प्रकारको परिसूचक तयार गर्दछ, जसलाई हामीले नेप्से परिसूचक भन्ने गरिन्छ। र त्यसै गरी चाहिँ 19 नम्बरमा आयो प्रति सेयर बजार मूल्य। कुनै सेयरको धितोपत्र बजारमा कायम भएको मूल्यलाई हामीले प्रति सेयर बजार मूल्य भनिन्छ। त्यसै गरी 20 नम्बरमा रहेको छ प्रति सेयर आम्दानी। मलाई एकजनाले सोध्नु भएको थियो बिहान पनि प्रति सेयर आम्दानी भनेको के हो, यी सम्पूर्ण बुँदाहरू चाहिँ समेटेर एउटा भिडियो गराइदिनु पर्यो भनेर। यदि हजुरले यो भिडियो हेर्नुभएको छ भने आयो ठ्याक्क प्रति सेयर आम्दानी भनेको अर्निङ पर सेयर EPS हो। कम्पनीले आर्जन गरेको खुद नाफालाई कम्पनीको कुल सेयर सङ्ख्याले भाग गर्दा आउने प्रति सेयर आम्दानी प्राप्त हुन्छ। प्रति सेयर आम्दानीले सेयरवालाहरू तथा कम्पनीभन्दा बाहिरका व्यक्तिहरूका लागि नाफाको महत्त्वपूर्ण माप प्रदान गर्दछ। प्रति सेयर आम्दानी बढ्दै गएको कम्पनीलाई कार्य सम्पादनमा सफल कम्पनी मानिन्छ भने प्रति सेयर आम्दानी घट्दै गएमा समस्याको लक्षण मान्ने गरिन्छ। अर्थात् प्रति सेयर आम्दानी बढी भएको राम्रो। कुनै पनि कम्पनी हामीले हेरिएको छ भने सकेसम्म EPS अर्थात् प्रति सेयर आम्दानी बढी भएको कम्पनी हेर्नु पर्यो। र त्यसै गरी 21 नम्बरमा रहेको छ नेटवर्थ। कम्पनीको चुक्ता पुँजी र सम्पूर्ण जगेडाहरूको कुल जोड नै कम्पनीको नेटवर्थ हो। नेटवर्थलाई कम्पनीको कुल सेयर सङ्ख्याले भाग गरेमा कम्पनीको प्रति सेयर नेटवर्थ वा सेयरको किताबी मूल्य प्राप्त हुन्छ। र त्यसै गरी 22 नम्बरमा रहेको छ मूल्य संवेदनशील सूचना। कम्पनीद्वारा गरिएको लाभांश वितरण वा बोनस सेयर निष्कासन सम्बन्धी घोषणा, व्यवस्थापन परिवर्तन, विस्तार योजना, वित्तीय परिमाणहरू र अन्य पक्षहरूसँग हुने महत्त्वपूर्ण सम्झौताहरू तथा धितोपत्रको मूल्यमा प्रत्यक्ष असर पुर्याउने घटना तथा अन्य सूचना र जानकारीहरूलाई मूल्य संवेदनशील सूचना भन्ने गरिन्छ। त्यसैगरी 23 नम्बरमा रहेको छ भित्री कारोबार अर्थात् इन्साइडर ट्रेडिङ। नियमअनुसार कम्पनीका लगानीकर्ताहरू समक्ष सार्वजनिक गराउनु पर्ने तर सार्वजनिक भइ नसकेका कम्पनीको सूचनाको आधारमा कम्पनीसँग प्रत्यक्ष सम्बन्धित व्यक्ति वा निजको नजिकको व्यक्तिले धितोपत्र कारोबार गरेमा यस प्रकारको कारोबारलाई धितोपत्रको भित्री कारोबार भन्ने गरिन्छ। यस प्रकारको कारोबार गर्न प्रचलित व्यवस्थाले बन्देज लगाएको छ। हाम्रो नेपालको स्टक मार्केटमा चाहिँ हालसालै एउटा अजोड इन्सुरेन्समा चाहिँ भएको थियो एआइएलमा, जसले चाहिँ राइट सेयर निष्कासन गर्ने भनेर 2-3 दिन पछाडि मात्र न्युज सार्वजनिक गर्यो। तर त्योभन्दा अगाडिदेखि नै 2-3 दिन रेगुलर पोजिटिभ सर्किट हान्दै हान्दै त्यसको मूल्य वृद्धि भइरहेको थियो, जबकि त्यसमा चाहिँ एउटा इन्साइडर ट्रेडिङ भएको भनेर आवेदन पनि पेस भएको छ। त्यो केस चाहिँ कहाँसम्म पुग्यो त्यो चाहिँ ज्ञान छैन मलाई, अलिकति नलेज छैन त्यतातिरको के भइरहेछ भन्ने विषयमा। र त्यसै गरी 24 नम्बरमा रहेको छ अधोउन्मुख र उन्नतोन्मुख धितोपत्र बजार। यसलाई चाहिँ बुल मार्केट र बियरिस मार्केट भन्ने गरिन्छ। अधोउन्मुख भनेको चाहिँ बुल मार्केट भयो, उन्नतोन्मुख भनेको बियरिस मार्केट भयो। यसरी उल्टो भनेको छु। उन्नतोन्मुख भनेको चाहिँ बुल मार्केट हो, अधोउन्मुख भनेको चाहिँ बियरिस मार्केट। धितोपत्रको चाहिँ बुल मार्केट भन्नाले बजारको क्रमिक रूपमा उँभो अर्थात् माथि लाग्दै गरेको स्थितिलाई जनाउँछ, जुन चाहिँ अहिले हाम्रो नेप्सेमा चाहिँ बुल रनमा रहेको छ। र यस प्रकारको बजारमा उद्योग, ब्याङ्किङ, बिमा लगायत अर्थतन्त्रका हरेक क्षेत्रको सुधार सँगसँगै कम्पनीमा कुशल व्यवस्थापनका कारण नाफामा क्रमिक वृद्धि भएको हुन्छ र यसबेला सूचीकृत कम्पनीहरूको सेयरको मूल्य बढिरहेको हुन्छ। अर्कोतर्फ धितोपत्रको बियरिस मार्केट अर्थात् अधोउन्मुख बजार भन्नाले बजार गिर्दो अवस्था अर्थात् तल झर्दो अवस्थालाई जनाउँदछ। यस स्थितिमा सूचीकृत धितोपत्रहरूको बजार मूल्य र बजार परिसूचक घट्दो प्रवृत्तिमा रहेको हुन्छ र लगानीकर्ताहरूमा निराशको वातावरण रहन सक्दछ। र तपाईँले चाहिँ यो मैले बुल मार्केट र बियरिस मार्केट भन्ने बित्तिकै एउटा कुरा याद आएको, मैले चाहिँ सेयर मार्केट क्र्यास भनेको के हो, त्यसबाट हामी कसरी बच्ने भन्ने विषयमा पनि भिडियो गराएको छु अस्ति। धेरैजनाले हेर्नुभएको छैन त्यो भिडियो। यदि हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो हेर्न सक्नुहुन्छ माथि आई बटनमा क्लिक गरेर। त्यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। अहिले त हाम्रो बुल मार्केट रहेको छ, हामीले जस्तो कम्पनीको सेयर किने नि लगभग हामीलाई प्रफिट नै भइरहेको छ, किनकि बुलमा चाहिँ राम्रो कम्पनी नराम्रो कम्पनी भन्ने हुँदैन। जब बियरिस सुरु हुन्छ त्यति बेला चाहिँ जस्तोसुकै मूल्यमा प्रभाव पार्ने न्युजहरू आए पनि, जस्तोसुकै राम्रो पर्फर्मेन्स दिए पनि कम्पनीहरूको प्राइस चाहिँ बिस्तारै तल झर्दै जान्छ। त्यसबाट हामी कसरी बच्न सकिन्छ, खास सेयर मार्केट क्र्यास भनेको के हो भन्ने बुझ्नका लागि तपाईँहरूले त भिडियो हेर्नुपर्ने हुन्छ। माथि मैले आई बटनमा राखिदिनेछु। र त्यसै गरी हाम्रो अन्तिम नम्बर अर्थात् 25 नम्बरमा रहेको छ सञ्चालकहरू र सञ्चालक समिति। कुनै पनि कम्पनीको सम्पूर्ण कारोबारको प्रबन्ध, अधिकारको प्रयोग तथा कर्तव्यको पालना गर्ने जिम्मेवारी बोकेका व्यक्तिहरू नै कम्पनीको सञ्चालक हुन् र कम्पनीका सञ्चालकहरूको नियुक्ति प्रथम वार्षिक साधारण सभा नभएसम्म संस्थापकहरूद्वारा तत्पश्चात साधारण सभाद्वारा हुने गर्दछ। र कुनै पनि कम्पनीको सञ्चालक हुनका लागि सो कम्पनीको नियमावलीमा तोकिए बमोजिमको सेयर लिएको हुनुपर्दछ। र यी त भए हजुरहरूलाई 25वटा बेसिक कुराहरू। यो बाहेक पनि हजुरहरूले धेरै कुरा जान्नुपर्नेछ, धेरै कुरा बुझ्नुपर्नेछ। यसको पार्ट 2 चाहिन्छ भने पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ मलाई। हजुरहरूको माग भयो भने हजुरहरूको माग बमोजिम मैले अन्य कुराहरू पनि समेटेर यस्तै भिडियो लिएर उपस्थित हुनेछु। र आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।